अछाम क्षेत्र नम्बर 1 मा पुनरागमनको दाउमा भीम रावल।
तपाईहरू साथ दिनुहोस्, तपाईहरूलाई एकदम दृढतापूर्वक नेतृत्व दिन हामीहरू तयार छौँ।
भूपदेवको उदयले अछाम 2 मा पुरानालाई अस्तित्व गुम्ने चिन्ता। ओलीसँगको टक्करले नेकपामा पुगेका भीम रावलदेखि गगनले कर्नरमा पुर्याएका देउबाको उपस्थितिले कंग्रेस एमाले नै सङ्कटमा। आधा शताब्दीको एमाले यात्रा र पाँच कुने ताराको नयाँ गन्तव्य रोजेका भीम रावल नै एमालेका लागि हुन सक्छन् बाधक। यतिबेला देश चुनावमय बनेको छ। सरकार नै अपदस्थ हुने गरी भएको जेनजी आन्दोलनपछि निर्धारित समयभन्दा 2 वर्ष अघि नै प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। जेनजी आन्दोलनमा मुख्य टार्गेटमा परेका नेताहरूदेखि केही नयाँ र आश गरिएकाहरूको राजनीति प्रवेशले अहिले चर्चा बटुल्न थालेको छ। झापामा बालेन शाह, धरानमा हर्क साम्पाङ, गोर्खामा सुदन गुरुङदेखि गुल्मीमा सागर ढकाल हुँदै बाजुरामा हेमराज थापा, अछाममा बालेन शाहकै विश्वासपात्र भूपदेव शाहको आगमनले अहिले नेपाली राजनीतिको कोर्स नै करेक्सन हुन्छ कि भन्ने आश पलाएको छ। पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म देश चुर्लुम्म चुनावी चर्चाको केन्द्रमा छ। सुदूरपश्चिमका 16 क्षेत्रमध्ये सबैको नजर यतिबेला अछामका 2 क्षेत्रमा छ, जहाँ एकातिर दशकौंसम्म एमालेको किल्ला सम्हालेका पाका राजनीतिज्ञ भीम रावल छन् भने अर्कोतर्फ काठमाडौँका मेयर बालेन शाहका विश्वासपात्र भूपदेव शाहको उदय भएको छ। झन्डै 5 दशक नेकपा एमालेको मियो बनेर बसेका डाक्टर भीम रावल आज आफ्नै पुरानो घरबाट गलत्याइएका योद्धाका रूपमा चुनावी मैदानमा छन्। एमालेको रातो सूर्य छाडेर नेकपाको पाँच कुने तारा बोकी चुनावी मैदानमा उत्रिएका रावलका लागि यो निर्वाचन राजनीतिक पुनर्जन्मको परीक्षा पनि हुन सक्छ। केपी ओलीसँगको वैचारिक टक्करपछि एमालेबाट किनारा लागेका रावलले अछाम क्षेत्र नम्बर 1 मा पुरानो विरासत जोगाउन सक्लान्? यो प्रश्न अहिले सुदूरपश्चिमकै सबैभन्दा तातो बहस हो। रक्षा र गृहमन्त्री जस्ता शक्तिशाली पद सम्हालेका रावलका अगाडि यसपटक एमालेका दीपक साउद र कङ्ग्रेसका भरत सुवार, रासोपाका ओमप्रकाश अर्याल जस्ता बलिया प्रतिस्पर्धी छन्। तर एमालेको ठूलो पंक्ति अझै पनि रावलप्रति सहानुभूति राख्छ। रावलको बहिर्गमनपछि एमालेको सङ्गठनमा आएको दरार नै उनलाई संसदमा पुर्याउने सिँढी बन्न सक्छ। त्यस्तै नेमकिपाका सुरेन्द्र शाही र माओवादीका लोकेन्द्र शाहीको उपस्थितिले पनि यहाँको मत विभाजनलाई रोचक बनाएको छ। क्षेत्र नम्बर 2 बालेनका विश्वासपात्रलाई चुनौती। अछाम क्षेत्र नम्बर 2 मा भने अलि फरक दृश्य छ। यहाँ कुनै पुरानो विरासतको लडाइँ भन्दा पनि परिवर्तनको हुटहुटी बढी देखिन्छ। बालेन शाहको कोर टिममा रहेर काठमाडौँको राजनीति र रणनीतिका हिस्सा बनेका भूपदेव शाह राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनावी मैदानमा छन्। बालेनको दूतका रूपमा हेरिएका भूपदेवको आगमनले पुराना दलहरूका उम्मेद्वारको निध हराम भएको छ। युवा मतदाताहरू जो जेनजी आन्दोलनबाट उद्वेलित छन्, उनीहरूका लागि भूपदेव एउटा विकल्प बनेका छन्। बालेनको कार्यशैली र रासोपाको घन्टीले यतिबेला अछाम क्षेत्र नम्बर 2 का विनायक, पञ्चदेवल र रामारोशन क्षेत्रमा नयाँ तरङ्ग नै पैदा गरेको छ। यस क्षेत्रमा एमालेका यज्ञबहादुर बोगटी र कङ्ग्रेसका पुष्पबहादुर शाह पनि बलिया उम्मेद्वारका रूपमा छन्। यहाँ नेकपाका बलबहादुर कुँवर, राप्रपाका मेनबहादुर शाही पनि चुनावी मैदानमा छन्। एमाले कङ्ग्रेसको सङ्कट र स्वतन्त्रको उभार। जेनजी आन्दोलनपछि विशेष महाधिवेशनबाट शेरबहादुर देउबालाई गगन थापाले पार्टी राजनीतिको कर्नरमा पुर्याएपछि देउबा कमजोर छन्। पार्टीभित्रको कमजोर पकड र एमाले भित्रको आन्तरिक कलहको प्रत्यक्ष फाइदा अछाममा भीम रावल र भूपदेव शाहलाई पुग्ने देखिन्छ। एकातिर अपमानको बदला लिन मैदानमा उत्रिएका रावल र अर्कोतिर नयाँ भिजनसहित आएका भूपदेव, यी दुई पात्रले अछामको परम्परागत राजनीतिको जग हल्लाइदिएका छन्। अछामको यो निर्वाचन प्रतिनिधि छान्ने माध्यम मात्रै बनेको छैन, यो विरासत भर्सेस विद्रोहको लडाइँ बन्दैछ। सुदूरपश्चिममा एमालेबाट निकालिएका भीम रावल र बालेनका विश्वासपात्र भूपदेव शाह सिंहदरबारलाई सुदूरपश्चिमबाट नयाँ सन्देश दिने तयारीमा छन्।